साथीहरू, यति बेला भने भुन्टी सिरियलमा भूपेन्द्रले आफूमा आज जे बितिरहेको छ त्यो बित्नुमा सबै आफ्नै आमाको हात रहेछ भन्ने कुरा थाहा पाएपछि आफूले गरेको गल्तीहरूमा पश्चाताप मान्दै भुन्टीलाई नै भौतारिएर खोजेर हिँडिरहेका छन्। साथीहरू, भूपेन्द्रले यति बेला भुन्टीलाई भेटी आफूले गरेको गल्तीमा माफी मागी भुन्टीलाई अब धेरै माया अनि साथ सपोर्ट दिएर भुन्टीसँग नै खुसी साथ सम्बन्ध अगाडि बढाउँछु भन्ने सोच लिएर भूपेन्द्रले यति बेला भौतारिँदै भुन्टीलाई खोज्दै ससुराली घरसम्म पुगेका हुन्छन्। यति बेला भूपेन्द्र ससुराली घरमा पुग्दा पनि भूपेन्द्रले आफूले सोचेको जस्तो माहौल ससुरालीमा भएको हुँदैन। जब भूपेन्द्र ससुराली घरमा पुगेका हुन्छन्, बाहिर कोही पनि नदेखेपछि भूपेन्द्रले भित्रतिरै हेर्दै भुन्टु कहाँ छौ, बाहिर निस्कन भनेर बोलाइरहेका हुन्छन्। भूपेन्द्रको यो आवाज सुनेपछि पनि भित्रबाट भुन्टीका आमा बुवा लगायत जमुना दिदी पनि ठूला ठूला लाठी लिएर बाहिर निस्किएका हुन्छन्। अब भने भूपेन्द्रलाई भुन्टीका आमा बुबाले तिमी यहाँ किन आएका, तिमी यहाँबाट गइहाल त, भुन्टी यहाँ छैन भनेर त्यहाँबाट भूपेन्द्रलाई छिटो भन्दा छिटो लकट्न खोजेका हुन्छन्। भूपेन्द्र भने भुन्टी यहाँ नआएर कहाँ जान्छन् त, भुन्टीको जन्म घरै यही हो, यहाँ बाहेक भुन्टीको जाने ठाउँ कहाँ छ र भनेर जिद्द गरेर त्यहीँ बसिरहेका हुन्छन्। भुन्टीका आमा बुवालाई भने भूपेन्द्रको यस्तो कुरा सुनेपछि अझै रिस उठेको हुन्छ। भुन्टीकी आमाले भूपेन्द्रलाई मेरो छोराछोरी दुवैजना गायब बनाएर अझै तिमीले यहाँ मेरो भुन्टु यही हुनुपर्छ भनेर यसरी खोज्न, यस्तो कुरा गर्न तिमीलाई अलिकति पनि लाज लाग्दैन भनेर निकै कुरा गरेकी हुन्छन्। भुन्टीका बुवालाई भने भूपेन्द्रको यस्ता कुराहरू सुनिरहँदा निकै रिस उठ्छ र मेरो छोरीलाई जति चोट दिएका छौ त्यति नै चोट मैले पनि तिमीलाई दिएर पठाउँछु भनेर लाठी उचालेका हुन्छन्। भुन्टीकी आमाले भने होइन होइन, कुकुरले टोक्यो भन्दैमा हामीले कुकुरलाई टोक्न जानु हुँदैन भनेर रोकेकी हुन्छन्। भुन्टी यहाँ छैन भनेर जति नै भन्ने पनि भूपेन्द्रले पनि विश्वास गरेका हुँदैनन्। उल्टै भूपेन्द्रले भित्र गई हेर्न चाहेका हुन्छन्। भुन्टीकी आमाले पनि यसलाई मैले मेरो घरभित्र छिर्ने अनुमति दिन्न भनेकी हुन्छन् र निकै रिसाई सबैजना भित्र गई ढोका थुनेर भित्र बसिरहेका हुन्छन्। भूपेन्द्र पनि यतिकै झोला बोकी बाहिर बसिरहेका हुन्छन्। यतिकैमा ओखले दुध लिएर आएका हुन्छन्। ढोका खोलेपछि भूपेन्द्रलाई अझै पनि त्यही देखेका हुन्छन् र भुन्टीकी आमाले अझसम्म यो मान्छे त यही नै बसिरहेको रहेछ भनिरहेकी हुन्छन् भने अब ओखले फर्केर जाने क्रममा अब भूपेन्द्रले यहाँ छिन् कि छैनन् होला भन्ने कुरा थाहा पाउनु पर्यो भन्ने सोच लिएर ओख्लेको पछि पछि लागेर जान्छन् र भुन्टु यहाँ छिन् कि छैनन् भनेर सोधेका हुन्छन् भने ओख्लेले यहाँ भुन्टी नभएको बताउँछन् र छिटो भन्दा छिटो यहाँबाट गइहाल्नुहोस्, फेरि मेरो श्रीमतीज्यूले तपाईँ यहाँ आएको कुरा थाहा पाइन् भने तपाईँलाई राम्रो हुँदैन भनेका हुन्छन्। साथीहरू, यता पूर्णिमा भने टोकलेको यादमा रोइरहेकी छिन्। यतिकैमा पूर्णिमाले आफ्नी सानी आमा मोबाइलमा कोहीसँग कुरा गरेको सुनेकी हुन्छन् र केही परबाट पूर्णिमाले सानी आमाको कुरालाई चासो दिएर सुनेकी हुन्छन्। यति बेला भने पूर्णिमाले पनि आफ्नी सानी आमाको कालो करतुत थाहा पाइसकेकी छिन् र आफूलाई अरू नै केटासँग विवाह गराइदिन्छु भनेर पैसा लिएको कुरा पनि थाहा पाएकी हुन्छन्। यस्तो कुरा पूर्णिमाले जब थाहा पाउँछिन् तब पूर्णिमा आक्रोशित हुन्छन् र पूर्णिमा र सानी आमा बीच निकै चर्काचर्की हुन्छ। दुवैजना बीच हात हालाहालसम्म भएको हुन्छ। यो कुरा आफ्ना बुवाले थाहा पाएपछि पूर्णिमाका बुवा पनि पुग्छन् र पूर्णिमाले वास्तविकता सबै कुरा सुनाएपछि भने बुवाले पूर्णिमालाई साथ दिएका हुन्छन् र त्यस घरबाट बुवाले सानी आमालाई आज नै निस्केर यो घरबाट गइहाल भनेर कपडाको पोको फालिदिएका हुन्छन्। पूर्णिमाकी सानी आमा भने छोरीसँग माफी माग्दै अब मैले यस्तो गल्तीहरू दोहोऱ्याउने छैन भनेर माफी मागिरहेकी हुन्छन्। साथीहरू, यति बेला भुन्टीकी सासू र नन्द पनि आफ्नै घर फर्किसकेका छन्। अब छोरीले आमालाई लिएर गेटभित्र प्रवेश गरिरहेकी हुन्छन्। तब भूमिकाले आमालाई, आमा अब त हामी आफ्नो घरमा आइयो, अब त्यो भुन्टीको अनुहार हेर्न नपर्दा तपाईँलाई यो रोग पनि छिटो नै निको हुनेछ, अब त खुसी साथ घरमा बस्न पाइनेछ भन्दै कुरा गरिरहेका हुन्छन् भनी यता ढोकामा भुन्टी उभिएर हेरिरहेकी हुन्छन्। साथीहरू, अब ढोकामा भुन्टीलाई सासू र नन्दले देखेका हुन्छन्। सासूको भनी होस उडेको हुन्छ। अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त? भुन्टी र उपेन्द्रको अब आउने भागमा मिलन हुन्छ कि हुँदैन होला त? साथीहरू, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त।